आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ पाल्नुभएका तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो क्रान्तिकारी सल्युट गर्न चाहन्छु। जय मंगोल। यो ऐतिहासिक दिनमा आज हामीले मंगोल नेसनल अर्गनाइजेसन डाक्टर युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको सातौं स्मृति सभालाई हामीले सम्पन्न गर्दै गर्दाखेरि 7 वर्ष अगाडि हामीले यही ठाउँमा हजारौँ मूलवासी मङ्गोलहरूको बिचमा युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको पार्थिव शरीरलाई हामीले यहाँ राखेका थियौँ र त्यो क्षणलाई सम्झेर आजको दिनसम्म हामीले आइपुग्दाखेरि आज हामी धेरै मूलवासी मङ्गोलहरू आज युग पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई सम्झेर आँखाभरि आँसु बनाएर हामी भावविह्वल पनि भयौँ। आज हामी यो भावविह्वल किन हुँदै थियौँ भने युग पुरुष डाक्टर गोपाल गुरुङज्यू नजन्मनि दिनुभएको थियो भने अथवा उहाँले यहाँका मूलवासी मङ्गोलहरूको आँखा खोल्ने अभियान सुरु नगरिदिनु भएको थियो भने आज तपाईँ हामी यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलहरू दुःख, पीडा र अधिकारविहीन भएर आँसु बगाइराखेका हुन्थ्यौँ। त्यो सम्झेर हामीले युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको सम्झनामा हामी भावविह्वल भयौँ। आज विश्वको इतिहासमा यस्तो युग पुरुष महामानव हुनुहुन्छ डाक्टर गोपाल गुरुङज्यू, जसले विश्वको इतिहासको एउटा मानचित्रमा एउटा नयाँ नक्सा गर्नुभएको छ। त्यो नक्सा भनेको नेपालमा रहेका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको लागि जन्मदै गरेको मंगोल नेसनल अर्गनाइजेसन र यहाँ जाग्दै गरेका 80% हिन्दू मूलवासीहरू हुनुहुन्छ भनेर उहाँले जुन दर्शन देखाइदिनु भयो, त्यो दर्शनबाट ओतप्रोत भएर अभिप्रेरित भएर यो बाटोमा हामी हिँड्यौँ भने मात्र यो देशका 80% हिन्दू मूलवासी मङ्गोलहरूको भविष्य सुनिश्चित हुन्छ र हामी एउटा मानव जस्तो भएर बाँच्न नपाएको ठाउँबाट एउटा मानव जस्तो भएर बाँच्न पाउने ठाउँमा आएका छौँ र त्यो स्थान महामानव डाक्टर गोपाल गुरुङजीले दिनुभएको छ भनेर तपाईँ हामीले उहाँलाई स्मरण गरिराखेका छौँ। यो समय यो हाम्रो जीवनको हरेक क्षणहरूमा डाक्टर गोपाल गुरुङलाई नसम्झिकन, डाक्टर गोपाल गुरुङजीको नाम नलिकन हामीले यो देशमा बाँच्न सक्ने र बस्न सक्ने अवस्था नरहेको कारणले गर्दाखेरि अब यहाँका हरेक मूलवासीहरूले डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनको बाटोमा हिँड्न अत्यन्तै जरुरी छ। यो इतिहास अहिलेको समयमा 250 वर्षको इतिहास खोज्नेहरूले 465 वर्षभन्दा पुराना इतिहासहरू पनि खोज्न जरुरी छ भन्ने कुराहरू हामीले बोल्दै आएका छौँ। र हिजोको दिनमा हाम्रै पुर्खाले यो देशमा गाँस, बाँस, कपास दिएर एउटा पाहुनाको रूपमा पालेको व्यक्तिले अन्तर्घात गरेर, कुठाराघात गरेर हाम्रो पुर्खाहरूलाई मारे पछाडिको तपाईँ हाम्रो सुरु भएको यो दुर्दिनले आजसम्म तपाईँ हामी पिल्सिरहेका छौँ। आजसम्म तपाईँ हामी अधिकारविहीन भएर बाँच्नु परिराखेको पीडा छ। यो सबै कुराको समूल समस्याको समाधान नै मंगोल नेसनल अर्गनाइजेसन बनेर आएको छ र यो अभियानमा देशैभरिबाट र विश्वभरबाट हामी विश्वभरि छरिएर रहेका मूलवासी मङ्गोलहरू हामी जोडिराखेका छौँ। आज तपाईँ हामीले सँग कतै हिँड्दै गर्दाखेरि कोहीसँग कुइना ठोक्यो भने हामी माफी माग्छौँ, सरी भन्छौँ। तर हिजो एउटा सिरीखुरी केही नभएका मान्छेहरू यो देशमा प्रवेश गरे र यहाँ हाम्रा ती मनकारी हाम्रा पुर्खाहरूले यो देशमा बास बस्न दिए। जसले बास दियो, जसले गाँस दियो, जसले एउटा इतिहास बनाउने काम गरिदियो, तिनै व्यक्तिहरूलाई मारेर आज तपाईँ हाम्रो इतिहास नामेट बनाइएको छ। तपाईँ हामी मान्छे जस्तो भएर बाँच्न नसक्ने अवस्थामा पुर्याइएको छ। आज तपाईँ हामीलाई धन्यवादको पात्र बनाउनु पर्ने हो। नेपालका 80% मूलवासी मङ्गोलहरूलाई धन्यवाद दिएर सदैव सम्मान गर्नुपर्ने हो यहाँका शासकहरूले। तर जसले यहाँ भूमि दिए, जसले बास दियो, तिनैको एउटा इतिहास नामेट बनाएर तपाईँ हामीलाई अहिले यो देशमा मान्छे जस्तो भएर बाँच्न नसक्ने अवस्थामा यो देशको संविधानले र यो देशको 20 वर्ष शासकहरूले बनाएको कारणले गर्दाखेरि तपाईँ हामी देशैभरिबाट जागिसकेका छौँ, देशैभरिबाट उठिसकेका छौँ। र आजको दिनमा मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको यो सातौं स्मृति सभा मनाउँदै गर्दाखेरि आज स्वयं हामीले डाक्टर गोपाल गुरुङलाई भेटे जसरी त्यो अनुभूत हुने गरेर हामीले उहाँको शालिग अनावरण कार्यक्रममा हामी भाग लिइसकेका छौँ र यही निवेदन हामीले दिनेछौँ कि विश्वलाई अब नेपालका मूलवासी मंगोलहरू पनि जागिसकेको छ, नेपालका मूलवासीहरू पनि एकजुट भइसकेको छ, आफ्नो अधिकारका लागि, आफ्नो अस्तित्वको लागि अब कहीँ कतै पनि अल्मलिने छैन भन्ने कुराहरू हामीले बुझिसकेको कारणले गर्दाखेरि आजको दिनमा तपाईँ हामीलाई विभिन्न भ्रमहरू छर्न सक्छ। यो देशको एउटा मानचित्रमा 20% शासकहरूले तपाईँ हामीलाई जुन अपमान गरेको छ, व्यावहारिक रूपमा पनि हिजो हाम्रो पुर्खाहरूलाई अपमान गर्यो र आज जुन संवैधानिक रूपमा पनि तपाईँ हामीलाई मानवको दर्जाभन्दा बाहिर राखेर तपाईँ हामीलाई पिल्सिएर बाँच्नको लागि एउटा पीडा दिइराखेको छ। त्यो पीडा, त्यो दुःख र त्यो आँसु एक दिन शक्तिमा परिवर्तन हुनेछ र त्यो शक्तिमा परिवर्तन हुनका लागि युगपुरुष डाक्टर गोपाल गुरुङज्यू हाम्रो अभिभावक बनेर अगाडि आइसक्नु भएको छ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्दै यो ऐतिहासिक कार्यक्रममा जसरी हामी देशभरिबाट पालेका छौँ, उपस्थित भएका छौँ र आज तपाईँ हाम्रो बिचमा केही हामीले भने जस्तै जसरी एउटा कुचो लगाएर बढाउनु पर्ने कुराहरू कहिलेकाहीँ हावाले पनि उडाइदिन्छ भने जसरी तपाईँ हामी आज लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको जगमा अडिएर धरातल बनाउँदै गर्दाखेरि आज आफ्नै कुराहरूले यहाँका 20% शासकहरू यहाँबाट देशको हरेक ठाउँहरूबाट अब तिनीहरू उडिएर जाँदैछन्, यहाँबाट तिनीहरू भाग्दैछन् र त्यो सबैभन्दा महत्त्वपूर्ण भनेको व्यक्तित्व भनेको नै महामानव युगपुरुष डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ। तपाईँ हामी निर्धक्कका साथ अब विश्वलाई एउटा पाठ पढाउनका लागि विश्वमा रहने मानवहरूमध्येमा मंगोल भन्ने मानव पनि छ र त्यो मानव चाहिँ नेपालमा उत्पत्ति भएको थियो र नेपालको 80% मूलवासी मंगोलहरू डाक्टर गोपाल गुरुङज्यूको दर्शनबाट, महामानव बुद्धको दर्शनबाट उत्प्रेरित भएर हामी अब यो देशको माटोमा, यो देशको सुगन्धमा मंगोल अस्तित्वको अधिकारहरू पनि त्यही लिपिबद्ध गरेर हामी सबै मूलवासी मंगोलहरू हाँसेको देख्न चाहन्छौँ, बाँचेको देख्न चाहन्छौँ भन्ने कुराहरू राख्न चाहन्छु। र आजको यो कार्यक्रममा हामीले पाल्दै गर्दाखेरि हामी देशभरिबाट उल्लासमय रूपमा यहाँ उपस्थित भएका छौँ र हामीले आजको प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यूबाट आजको यो महामानव युगपुरुष डाक्टर गोपाल गुरुङज्यूको शालिग अनावरण कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ र त्यसैले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले लड्दै आएको लडाइँ प्रकृतिसँग जोडिएको छ। तपाईँ हामीले लडेको लडाइँमा प्रकृतिको साथ छ। हिजोको दिनमा युगपुरुष डाक्टर गोपाल गुरुङजीले मंगोल नेसनल अर्गनाइजेसनको यात्राहरू तय गर्दै गर्दाखेरि उहाँ प्रकृतिसँग बोल्नुहुन्थ्यो भनेर अग्रज दाईहरूले भन्नुहुन्छ। त्यसै गरी आजको दिनमा पनि प्रकृति तपाईँ हाम्रै साथमा छ, प्रकृतिले तपाईँ हामीलाई साथ दिइराखेको छ र प्रकृतिसँग साथ साथै रहेर तपाईँ हामी अगाडि बढ्नेछौँ र मंगोल नेसनल अर्गनाइजेसनले त्यही दिनदेखि नै सुरुवात गरेको एउटा लक्ष्य चोमोलुङमाको शिर चुम्नको लागि अगाडि बढिसकेको छ। जति बेला डाक्टर गोपाल गुरुङजीले आफ्नो यहाँका 80% मूलवासी मंगोलहरूको भाग्य र भविष्य निर्माण गर्नका लागि आफ्नो ज्यानलाई बाजी राखेर यहाँका 80% मूलवासी मंगोलहरूलाई आफ्नो जीवनको पल्लाभारीमा जोड्नुभयो र तपाईँ हामी यसरी जोडिन पाएका छौँ। यो अत्यन्तै महत्त्वपूर्ण क्षण हो। यो महत्त्व क्षणबाट एक दिन यो देशको राज्य सत्ता सञ्चालन गर्नका लागि यही देशका 80% अहिन्दू मूलवासी मंगोलहरू जोडिएर अगाडि बढ्नेछौँ भन्ने कुराहरू तपाईँ हाम्रो बिचमा राख्दै महामानव युगपुरुष डाक्टर गोपाल गुरुङज्यूको सातौँ स्मृति सभा तथा शालिग अनावरण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आयोजक सभालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै आजको कार्यक्रममा पाल्ने क्रममा सिन्धुली निवासी मंगोल योद्धा तेजकुमार राई बाटोमा दुर्घटना पर्नु भएर उहाँको जीवन त्यहीँबाट समाप्त भएको छ, जसले यो देशका 80% मूलवासी मंगोलहरूको लक्ष्यका निमित्त मेरो पनि साथ छ भनेर आउनुभएको थियो, तर उहाँको व्यक्तिगत जीवन त त्यहीँ समाप्त भएको छ, तर 80% अहिन्दू मूलवासी मंगोलहरूको जीवन समाप्त भएको छैन र उहाँको त्यो हार्दिक श्रद्धा सुमन प्रकट गर्दै हामी 80% अहिन्दू मूलवासी मंगोलहरू आफ्नो आवाज अब कुण्ठित पारेर राख्ने होइन कि अब यो देशको हरेक गाउँ गाउँ बस्ती बस्तीमा पुग्नका लागि मंगोल नेसनल अर्गनाइजेसनको यो यात्राले अवश्य नै महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। र मैले यहाँ देखिराखेको छु आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, जसले डाक्टर गोपाल गुरुङको त्यो पहिलो यात्राहरूमा तपाईँ एक्लै हुनुहुन्न, हामी सँगै छौँ भनेर यो पूर्वको यो उर्वर भूमिबाट साथ दिनुभयो। आदरणीय बुबा आमाहरू यहीँ देखिराखेको छु, आदरणीय अग्रजहरू देखिराखेको छु, उहाँहरू सम्पूर्णलाई म हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँहरूको साथको कारणले गर्दाखेरि आज हामी जोडिन पाएका छौँ र हामी छाती फुलाएर गर्वका साथ हामी 80% ऐन्दुबुलवासी मङ्गोलहरू एक हौँ र एक दिन यो देशको शिरमा हामी चोमोलुङमाको शिरमा पुगेर हामी मंगोल नेसनल अर्गनाइजेसनको झन्डा गाडेर यो देशको कुराहरू विश्वलाई हामी सुनाउनेछौँ भन्न पाएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ सम्पूर्णलाई म हार्दिक आभार प्रकट गर्दै मेरो केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा म आयोजक सभालाई पनि म धेरै धेरै धन्यवाद भन्दै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल,